त्यसो होइन, माथि
तँलाई लाज लाग्दैन?
ठिक छ, अब तपाईँहरू अब झगडै गर्नुहुन्छ भने गर्नुहोस्, अब के गर्न सकिन्छ त
जहाँ पहिला जहाँबाट निस्केर गएको त्यहाँ लानुपर्छ,
त्यो नगर्नुहोस्,
हामीले अब।
त्यसलाई हजुर लाज पनि नलाग्ने तँलाई।
त्यो नगर्नुहोस् है।
तपाईँले क्रोध गर्नुहुन्छ भन्नुभयो होइन,
पहिला कहाँबाट गएको त्यहीँ लाने हो, अर्को केही थाहा छैन।
हजुर
यस्तो तरिकाले हुन्छ नि।
त्यहाँ सबै कुरो त्यहाँ यो
होइन होइन होइन, त्यो
त्यसलाई लाज
हुँदैन भने कहाँबाट निस्केर जाने?
यो मान्छेको घरमा बदनाम गर्न चाहँदैनौँ।
हुँदैन भने कहाँबाट निस्केर जाने? हुँदैन।
पहिला तपाईँ कहाँबाट निस्केको छ त्यहीँ जाउँ, अरू के पनि कुरो थाहा छैन, त्यहाँ लाने।
हेलो, ल हिँड गाडीमा हिँड, त्यहीँ जाने, त्यहीँ प्रमाण हुन्छ नि त।
तपाईँहरूको भन्दा गुनासो मेरो छ क्या, उहाँसँग धेरै प्रश्नहरू उहाँसँग छ।
तर त्यो त नसोध
तपाईँले मलाई यति धेरै ढाँट्नुभयो, यति धेरै चाहिँ फटा बोल्नुभयो, च्यालेन्ज पनि दिनुभयो, खोजेर देखाउनुहोस्, तपाईँको पावर देखाउनुहोस् भन्नुभयो होइन। तपाईँले विभिन्न ठाउँमा अरू ठाउँमा पनि गुहार गर्नुभयो होला होइन। अब चाहिँ के भन्छ अरे, पावर चाहिँ तपाईँले के भन्छ अरे, कि तपाईँले चाहिँ किन मलाई चाहिँ यस्तो तपाईँले जे गर्न मन लाग्छ गर्नुहोस् भन्न थाल्नुभयो, के हो यो चाहिँ?
त्यस्तो त भनेन।
अझै कि तपाईँको अझै कोही पावर उस गर्न छ कि नभयो? अनि तपाईँले के भन्न खोज्नुभयो त्यो चाहिँ? मैले दादागिरी देखाएँ तपाईँसँग,
मैले बोल्दाखेरि चाहिँ तपाईँहरूले तपाईँको मात्रै कुरा गर्यो, अनि मैले चाहिँ बोल्न नपाउनु भनेर चाहिँ भने हो तपाईँलाई होइन।
कहाँ त्यो भन्नुभयो तपाईँले? मैले त गर्नुहोस्, तपाईँ जस्तो मिडिया त यो नेपालमा जति पनि हुन्छ।
भनेको
मैले भने त आजको समयसम्म
मैले कस्तो खालको मिडिया हो भनेर चाहिँ भने हो होइन। तपाईँले त्यस्तो
यो फेरि त्यो रेकर्डलाई मैले भनेको थिएँ नि 24 घन्टाभित्र तपाईँलाई खोजेर देखाउँछु, खोजेर देखाइ देखाएन कि अझै भाग्न चाहनुहुन्छ? मैले भनिदिन्छु उहाँहरूले नछुनुहोस्, तपाईँ भाग्नुहुन्छ? भाग्यो भने मैले तपाईँलाई ल दिनुहोस् कति, 48 घन्टामा म खोजेर देखाउँछु। इन्डिया भाग्नुहुन्छ कि कतार भाग्नुहुन्छ, दुबई कहीँ भाग्नुहुन्छ? तपाईँ भाग्न चाहनुहुन्छ?
बोले हो होइन, अब बोलिहाल्यो।
हजुर, हात जोडेर भन्नुहोस् एकपटक, हात जोडेर। तपाईँले त्यसरी बोल्न पाउनुहुन्न, हात जोडेर भन्नुहोस्। तपाईँको श्रीमती यहीँनिर छ, तपाईँले हात जोडेर भन्नु पऱ्यो पहिला।
अब मैले अब गर्नुपर्ने के हो त्यही गर्छु, अरू के भन्नु होइन। मैले अब गर्नुपर्ने, अब मैले अब बच्चा छ, मिल्ने समापति जानुपर्ने तपाईँले
मैले गल्ती स्वीकार लगाए मैले भने सुन्नुहोस् न,
त्यो कुरा चाहिँ त्यसको बुढी चाहिँ बस्ने ठाउँतिर यो बुढी चाहिँ यो नकचरी, यो नकचरको बुढी चाहिँले भने
ल उहाँलाई पनि प्रश्न जान्छ, उहाँलाई प्रश्न जान्छ।
उनी यता उता गर्ने चाहिँ सबै गर्थ्यो अरे।
हजुर हजुर
यसले अलिकति सुनेन है, म यहाँ भन्छु त्यसको दिदीको उनीहरूकै आफन्त हो, नाम बिर्स्यो मैले, तिनीहरू लाइनमै बस्ने मान्छे, उनीहरूकै आफन्तै होला है तिनीहरू
हजुर,
बालाजी बस्नु
बालाज्यूमा। त्यो बहिनीलाई चाहिँ के भनेर भने मेरो शिर, म त आर्मी हो, अहिले चाहिँ रिटायर भएर बसेको, मेरो शिरमाथि यस्तो यस्तो गरेर ड्राइभरसँग यसरी बसेको रहेछ, नराम्रै गरेर बसेको रहेछ। तर यसले चाहिँ प्रत्यक्ष नै भन्यो है, फेरि म भन्न सकेन यस्तो नराम्रो कुरा, यसरी बसेको देखेर म यसरी छोडेको, मसँग बिहे गरौँ भनेर त्यो बहिनीलाई।
ल हो,
त्यो बहिनीलाई पनि
ए भन्नुभयो होइन?
मैले त्यस्तो बिग्रेर हिँडेको भनेर मैले भने होइन।
हजुर
मलाई नि कोठामा त तनाव दियो उसले नि, किचिकिची गरेर बस्ने होइन, न्याउ
बुढा बुढी भएपछि
म यसको कुरामा जवाब दिनु पाउँछ?
गरेर बस्ने
किचकिच किन नगर्नु त? के अरे मान्छे मेरो काका मऱ्यो म मालामी जान्छु भन्दाखेरि त त्यसो भनेर जाँदाखेरि ल भनेर मैले पठायो। पछि त राति त कस्तो के गरेछ भने मैले पछि थाहा पाएँ, यो जाने बित्तिकै बेलुका त ल है तिमीहरू भात खाएर सुत, म अलि ढिलो हुन्छ, मालाम गएर आएको, फर्केर आउँदाखेरि कुरा जाने बेलामा सल्लाह गरेर गयो, आउँदाखेरि त्यस्तो भन्यो।
हजुर
त्यहीँ बस्ने ड्राइभरको नम्बरबाट फोन गरेछ यसले, मैले थाहा पाएन, पछि त थाहा पायो। अनि त्यस्तो गर्दा मालामी जाने भन्ने मान्छे त रेस्टुरेन्टमा केटी लिएर त्यो ड्राइभरलाई म अहिले नै झिकाएर यो कुरो साँचो बोल्न लाउन सक्छु, के अरे भक्तपुर पुऱ्याउन गएछ।
हजुर, त्यो मान्छेलाई
त्यस्तो गरेर हिँड्ने मान्छेले, त्यस्तो झुट्टो गर्ने मान्छेले रिस नउठे के गर्नु, बरु काट्थ्यो होला नि। म त सोझो भएर बसेँ हो, म यतिको उमेरमा मेरो बाउ माइतीको इज्जत जान्छ, यतिसम्म त यस्तो गयो भनेदेखि म अरू जस्तो अरूहरूसँग हिँड्ने, यसले यस्तो गर्यो भन्दैमा म बाहिर छोडेर हिँड्ने, त्यस्तो नगरेर बसे मात्रै हो। यस्तो मान्छेले नगरेर न तपाईँहरू भन्नु, यो यस्तो गरेर हिँड्ने मान्छेले नगरेर कसलाई हिँड्नु? कहिले चाहिँ कहाँ जान्छु भनेर के अरे जाँदाखेरि एकचोटि चाहिँ कस्तो भने म काममा जान्छु भनेर जाँदाखेरि काममा जान्छु भनेर गएर चाहिँ के अरे उसमा के अरे अनिकोट भन्ने ठाउँमा बिहेमा गएर रमाइलो गरेर आएछ, 3 दिनमा आयो।
एक महिना भयो
ल ल ओके, यसको कुराहरू म गर्दिनँ।
ल हेर्नु, त्यस्तो मान्छेले नकराए
केटी लिएर
चोटि भाग्यो,
अनि
त्यो भाग्ने त अब उसले गरेर भाग्नुपर्ने परिस्थिति हो।
कतिचोटि भागेर कतिचोटि ल्याएर मिलेर बस्यो,
कसरी भयो, कसरी?
यस्तो हो, सुन चोरेर भाग्यो त्यो त मैले चोर्यो मैले भनिहालेँ नि होइन।
लास्टमा सुन चोरेर भाग्यो।
तर किन भन्यो भने दिदी
कसले बनाएको रे त्यो सुन चाहिँ?
अस्ति त मिडियालाई त
तिमीले मैले कसलाई चाहिँ कुनेर बनाएको हो त्यो त त्यो नारायण थानमा बनाएको सुन हो।
लाज लाग्दैन? त्यो लाज लाग्दैन? लालाथानमा बनाउँदाखेरि बहिनीले पैसा मलाई दिएर पठाउँदाखेरि 20,000 दिएर पठाउँदाखेरि त्यतिखेर बनाएको होइन?
राजेन्द्र साहुका राजकुमार साहुका
तँलाई लाज लाग्दैन? आज झुटो कुरो बोल्छस्?
नगर्नुहोस् है, म बोलिरहेको छु।
झुटो कुरो नबोलाइ, नहुने कुरो त मलाई रिस उठ्छ है
ल
त्यस्तो कुरा चाहिँ नगरौँ।
अहिले फेरि।
तपाईँ धेरै एग्रेसिभ नहुनुहोस् है। त्यो म यहाँ बसिरहेको छु, फेरि तपाईँले त्यो गर्दाखेरि चाहिँ यहाँ उस नगर्नु।
अनि धेरै किसी अनि म माङ्कालमा आएर
त के नभन्नुहोस् म।
अस्ति कस्तो भयो भने मैले उहाँलाई जानै पर्छ, उहाँले भन्नुभयो कि तिमी मात्रै जाऊ कि म मात्रै जान्छु।
हजुर
अनि मैले भने होइन, गल्ती दुवैजनाको हो, दुईजनाले गरिसकेपछि दुवैजना जाने हो।
हजुर
गल्ती दुईजनाले गरेपछि सजाय पनि दुवैजनाले भोग्ने, एकजनाले मात्रै नभोग्ने।
हजुर हजुर
मैले त्यसो भन्दाखेरि ल जाने भए जाउँ न त भनेर भन्नुभएको थियो। फेरि उहाँ डराएर कारखानामा सुनाउनु भयो कि, कारखानामा सुनाउनु भएपछि कारखानाको एक दुईजना दिदीबहिनीहरूले हे जानु पर्दैन, त्यस्तो मिडियाले के गर्छ त, मिडियाले केही पनि गर्दैन, गर्ने भनेको त कानुनले हो।
हजुर
अब उनीहरूले केस हाल्छ भने हालोस्,